दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुलाई समेट्ने गर्छौं। विशेष गरी कुनै पनि मुलुकको विकासका निम्ति र कुनै पनि मुलुकको उन्नतिका निम्ति शिक्षा महत्त्वपूर्ण कडी र मेरुदण्डका रूपमा रहेको हुन्छ। कुनै पनि मुलुकले शिक्षामा जब क्रान्ति गर्दैन र शैक्षिक क्षेत्र गुणस्तरीय बन्दैन, त्यो मुलुकको विकास त्यति उचित ढङ्गले र दिगो रूपमा सम्भव हुन सक्दैन भन्ने ध्रुव सत्य कुरालाई हामी आत्मसात गर्छौं। र आजको विषय विशेष गरी 40औं राष्ट्रिय शिक्षा दिवस नै केन्द्रित बनेर हामी कुराकानी गर्दैछौँ र मुलुक सङ्घीयतामा अभ्यस्तरत बनिरहेको अवस्थामा कतिपय कानुनहरू बनेका छन् र कतिपय कानुनहरू निष्प्रभावी छन् र कतिपय कानुनहरू कार्यान्वयनमा आउने चरणमा छन्। यी यावत विषयमा कुराकानी गर्छौँ र सङ्घीयतामा शैक्षिक स्तरलाई कति पनि नखस्काइकन र यसलाई झन गुणस्तरीय बनाउनका निम्ति के कसरी अगाडि बढ्न सकिन्छ, सरकारका योजनाहरू के छन्, शिक्षा मन्त्रालयसँगका योजनाहरू, शिक्षा विभागका योजनाहरू, यी यावत कुराकानी आज हामी गर्दैछौँ। जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु शिक्षा तथा मानव स्रोत विकास केन्द्र विभागका महानिर्देशक बाबुराम पौडेल, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी 40औं राष्ट्रिय शिक्षा दिवस, त्यसैमा पनि 53औं साक्षरता दिवस सँगै परेको छ।
हजुर,
कसरी तयारी गर्नुभएको छ यसलाई मनाउनलाई?
हजुर, आज हामी बिहानदेखि नै यो कार्यक्रममा संलग्न हुँदैछौँ। बिहान शीतल निवासमा सम्माननीय राष्ट्रपतिज्यूबाट शिक्षामा उत्कृष्टता हासिल गरेका युनिभर्सिटी तहमा अनुसन्धान तह प्रारम्भिक यो ब्याचलर्सदेखि लिएर अनुसन्धान तहसम्म उत्कृष्टता हासिल गरेका सबै शिक्षामा का विद्यार्थीहरूलाई जो ग्रेजुएट गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हामी बिहान शीतल निवासबाट गर्छौँ। त्यस पछाडि हामी दिउँसो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा शिक्षाका अरू विद्यालय तहका शिक्षामा उत्कृष्टता हासिल गरेकाहरूलाई सम्मान गर्ने, शिक्षाका विषयहरूमा छलफल गर्ने हिसाबले हामी कार्यक्रम गरिरहेका छौँ र विगत 16 गतेदेखि एक हप्तादेखि चाहिँ हामी विभिन्न रचनात्मक क्रियाकलापका साथ अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवस मनाउन लागिरहेछौँ हामी।
जस्तो हामीले 40औं शिक्षा दिवस मनाइरहँदाखेरि यसको मूलभूत उद्देश्य अर्थात् यसबाट जाने सन्देश यो वर्षको।
हजुर, यो वर्षको शिक्षा दिवसको नारा नै हामीले हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भनेर राखेका छौँ। यो नारा आफैमा काफी छ, यस अर्थमा काफी छ। शिक्षा हरेक नागरिकको नैसर्गिक र मौलिक अधिकार हो, राज्यको दायित्व हो, नागरिकको अधिकार राज्यको दायित्व। यो कुरालाई हाम्रो संविधानले स्वीकार गरेको छ। आधारभूत तहसम्मको शिक्षा सबै नागरिकहरूलाई अनिवार्य र निशुल्क दिने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने, त्योभन्दा माथिको शिक्षाका अवसर पनि सबैलाई समन्यायिक ढङ्गले उपलब्ध गराउने गरी नेपाल सरकारले संविधानमा राखेको छ, ऐन कानुनमा राखेको छ, नीतिमा राखेको छ, कार्यक्रममा राखेको छ। त्यसलाई हामी कार्यान्वयन गर्ने क्रममा गइरहेछौँ। त्यसैले अबको शिक्षाको सुधार गर्ने भनेको सार्वजनिक शिक्षाको रूपान्तरण गर्ने हो, किनभने शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, सबै पूर्वाधारको पूर्वाधार भएको हुनाले शिक्षालाई बलियो बनाउनु पर्छ र यो शिक्षालाई बलियो बनाउने कुरामा आगामी दशकमा यस वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रममा नै आगामी 10 वर्षलाई सार्वजनिक शिक्षाको रूपान्तरण र सबलीकरणको दशकको रूपमा मनाउने गरी नेपाल सरकारको नीति तथा कार्यक्रम आएको छ। त्यसैलाई मध्यनजर राखेर पहिलो कडीको रूपमा हामी आजको शिक्षा दिवसदेखि नै यो सार्वजनिक शिक्षा रूपान्तरणका कार्यक्रमहरूलाई अगाडि लग्ने कुराको थालनी हामी आजैदेखि गर्छौँ।
जस्तो हामीले यो वर्षको नारा जसरी ल्याएका छौँ होइन, यसलाई चाहिँ सबैले आत्मसात गरेको अवस्था हो या चाहिँ के छ?
हो, किन हो भने नेपाल सरकारको नीति तथा कार्यक्रममा नै सार्वजनिक शिक्षाको रूपान्तरणको लाई यसलाई सबलीकरणलाई दशक बनाउने भन्ने कुरा आएको हुनाले सबैले स्वीकारेको। साथै यहाँको प्रश्नले अलिकति छुट्टै कुरा के सङ्गीत गर्न खोजेको जस्तो लाग्छ भने कतै निजी क्षेत्रका विद्यालयहरूले चाहिँ यसले हामीलाई समेटेन भन्ने कुराहरू पनि उठाइरहेको आइरहेछ, सायद त्यतातर्फ यहाँले इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई। यो सार्वजनिक शिक्षाको रूपान्तरण, सार्वजनिक भनेको सर्वजन हो, सर्वजन भनेको सबै हो, सबैले चाहिँ निजी पनि समेट्छ, सरकारी पनि समेट्छ। त्यसकारण यो बुझाइमा अलिकति फरक परेको हुनसक्छ। सार्वजनिक शिक्षा भनेको निजी शिक्षा र सरकारी शिक्षा भन्ने होइन, त्यो सबैलाई एकै ठाउँमा समेटेर लाने भन्ने भएको हुनाले सार्वजनिक शिक्षाको रूपान्तरण सबैको साझा गन्तव्य हो, सबैको साझा अपेक्षा हो। त्यसकारण यसले सबैलाई समेटेको छ।
अब हामी मुलुक सङ्घीयतामा अभ्यासरत भइरहेकै बेला जसरी नेपालको शैक्षिक प्रणाली छ, एक किसिमले हामी चाहिँ समृद्धितिर जान खोजिरहेका छौँ, समृद्धिको चाक लिन खोजिरहेका छौँ, त्यसको मुख्य कडी शिक्षा पनि हो।
हजुर हजुर,
यो बलियो हुनुपर्छ अवश्य पनि, होइन? कतिपय कानुनहरू चाहिँ निष्प्रभावी छन्, कानुन बनेका छन् तर कार्यान्वयनमा आइसकेका छैनन्। संविधानको अनुसूची 8 ले पनि भन्छ माध्यमिक सम्मको शिक्षा चाहिँ प्रदेश तहलाई हस्तान्तरण गरिसकेको अवस्था छ तर कार्यान्वयनमा आउन सकेका छैन। यी बीचका कतिपय चुनौतीहरू छन् नि, यी चुनौतीहरूको चाहिँ सामना गर्दै अगाडि त बढ्नु पर्ला, तर कहिलेसम्म यी चुनौतीहरूको सामना गर्ने भन्ने पनि त प्रश्न छ नि। अब
पहिलो कुरा त यो सङ्क्रमणकाल हो। अब सिङ्गो मुलुकको मूल पद्धति भनेको राजनैतिक पद्धति प्रणाली हो, त्यसपछिका अरू सब प्रणालीहरू हुन्। शिक्षा प्रणाली भनेको अर्को सब प्रणाली हो, अर्थतन्त्रको कुरा होला, हरेक कुराहरू सब प्रणालीहरू छन्। त्यसकारण मुलुक सिङ्गो मुलुक नै सङ्क्रमणकालको अवस्थामा हामी एउटा राज्य व्यवस्थाबाट अर्को प्रकारको राज्य प्रणालीमा गइरहेको हुनाले यो सङ्क्रमणकालका असरहरू सबै मुलुकका सबै क्षेत्र जस्तै गरेर शिक्षा क्षेत्रमा पर्नु पनि स्वाभाविक हो, यसलाई अत्युक्ति मान्न हुँदैन। अब हामी सङ्घीय, सायद यहाँको कुरा चाहिँ सङ्घीय शिक्षा ऐनको कुरा, राष्ट्रिय शिक्षा ऐनको कुरातर्फ इङ्गित होला। हामीले अनिवार्य शिक्षा ऐन त जारी गरिसक्यौँ, त्यसलाई आगामी 10 वर्षभित्र यो अनिवार्य शिक्षा ऐनलाई लागू गर्ने, सबै बालबालिकाहरू कोही पनि शिक्षाको अवसरबाट वञ्चित हुँदैनन्, सबै स्कुलको मूल प्रवाहमा आइसकेको कुरालाई सुनिश्चित गर्ने हिसाबले हामी एकातर्फ लागिरहेका छौँ भने अर्कोतर्फ सङ्घीय शिक्षा ऐन पनि अन्तिम चरणमा, यो जारी हुने अन्तिम चरणमा पुगेको छ। त्योभन्दा अगाडि हामी राष्ट्रिय शिक्षा नीति, जसले मुलुकको समग्र शिक्षालाई मार्गदर्शन गरोस्, त्यो खालको शिक्षा नीति पनि तयार गर्ने काममा लागिरहेका छौँ। मन्त्री परिषदमा यो चाहिँ अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालयहरू, लाइन मिनिस्ट्रीहरू, अर्थ मन्त्रालय, कानुन मन्त्रालय लगायतमा सबै ठाउँमा छलफल भएर यो चाहिँ अब हाउसमा छलफलको लागि जाने तयारीमा छ। त्यसकारण सकेसम्म हामी यसै अधिवेशनमा नभए आउँदो अधिवेशनमा चाहिँ सुरुमा नै यसलाई ल्याउने तयारी गरिरहेका छौँ। नीति ऐन सबै ल्याउने तयारीमा छौँ। यहाँले भनेको जस्तै गरेर हिजोको दिनको शिक्षा ऐन 2028 अनि शिक्षा नियमावली 2059 पनि अहिले बहालमा छन्, किनभने ती खारेज भएका छैनन्। त्यो खारेज नभएको कारणले गर्दा अलिकति दुविधा, एकातर्फ स्थानीय सरकार सञ्चालन ऐन जारी भइसकेको, त्यसले शिक्षा लगायतका अधिकारहरू स्थानीय तहलाई जिम्मा दिइसकेको कुरा पनि छ, त्यसले अलिकति कन्ट्राडिक्सन चाहिँ देखिएको हो। तर यो ऐन जारी भइसके पछाडि यो सङ्क्रमणकाल अब धेरै लामो रहँदैन। तथापि हामीले काममा चाहिँ पहिलो कुरा त संविधान आफैले तिनवटा कुरा भनेको छ नि, नेपालको संविधानले यो सहकार्यमा सह अस्तित्वमा जाने हो, समन्वय गरेर जाने हो भनेको छ। त्यसकारण हाम्रो
यो कन्फ्युजन कहाँनिर देखियो भने कतिपय स्थानीय तहले चाहिँ आफ्नै पाठ्यक्रम लागू गरेर पढाउन पनि सुरु गरिसके, होइन?
हो,
कतिपय अन्यलमै छन्। जस्तो यो कर्मचारीहरूको शिक्षकको वृत्ति विकास सम्बन्धी होइन काम, सामुदायिक विद्यालयका सबै शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका यी यावत कुराहरू चाहिँ अलिकति यो सङ्क्रमणकालै भएर हो कि या चाहिँ हामी काम गर्न ढिलाइ भइरहेको छ कि यो के भइरहेको?
अनि बिल्कुलै होइन, सङ्क्रमणकालकै कारणले हो। यहाँले भनेको जस्तै गरेर अलिकति दुविधा छ। शिक्षक सेवा आयोगको नियमावली पनि फाइनल चरणमा, यही चरणमा हाम्रो सङ्घीय शिक्षा ऐन, राष्ट्रिय शिक्षा नियम नीति र यो शिक्षक सेवा आयोगको नियमावली तिनवटै अन्तिम चरणमा पुगेका छन्। त्यो आउने बित्तिकै यी सबै समस्याको निराकरण भएर जान्छ। र यो चरणमा चाहिँ हामीले विगतमा त कति कैयौँ वर्षहरूमा चाहिँ त्यो कोही मान्छे विदेश जान्छ, कहाँ जान्छ, ती सबैको कार्य सम्पादन मूल्याङ्कन चाहिँ गत वर्षको आधारमा गर्ने खालको पद्धति पनि नभएको होइन, त्यो हाम्रो ठाउँमा छ। हामी अहिले स्थानीय तहहरूलाई, एकाइहरूलाई, विद्यालयहरूलाई त्यो सबै दर्ता गरेर राख्न लगाइसकेका छौँ। छिटो यसको टुङ्गिन्छ। अब यो धेरै दिन चाहिँ यो सङ्क्रमणकाल रहँदैन, त्यसपछि यी बाटोहरू सबै खुल्छ।
जस्तो हामी तपाईँले भने जस्तो नियमावली संशोधन नहुन्जेलसम्म स्थानीय तहले कार्य सम्पादन तथा मूल्याङ्कन गर्दैनौँ भनेर पनि भने होइन, कतिपय ठाउँहरूमा चाहिँ
हामीले नगर्नै भनेका छौँ सबैलाई। नियमावली आउँछ, त्यसले सबै कुराहरू स्पष्ट गर्छ।
कतिपयले चाहिँ प्रक्रिया अगाडि बढाए।
होइन, प्रक्रिया बढाएको छैन, कसैले पनि कार्य सम्पादन मूल्याङ्कन गरेको छैन, उहाँहरूकोमा दर्ता गरेर राख्नु भएको छ, उहाँहरूले राख्नु भएको छ, त्यति हो।
अब चाहिँ यो हामी बालबालिकाको कुरा गरौँ, तपाईँले भने जस्तो अब चाहिँ साक्षरता हुनुपर्छ, मुलुक निरक्षर उन्मूलन हुनुपर्छ, शिक्षामा चाहिँ सबैको पहुँचमा चाहिँ शिक्षा पुग्नुपर्छ भनेर हामीले जसरी एउटा अभियानको पनि सुरुवात गऱ्यौँ, प्रधानमन्त्री स्वयंले पनि अभिभावकत्व ग्रहण गरेर बालबालिकालाई विद्यालय पठाउनुपर्छ भनेको अभियानको थालनी गर्नुभयो।
बिल्कुल हो, हो।
तर त्यो अभियान चाहिँ कतिको प्रभावकारी देखिन्छ?
दुईटा कुरा यहाँले अहिले दुईटा कुरा उठाउनुभयो, एउटा साक्षरता अभियान, एउटा विद्यार्थी भर्ना अभियान, दुईटा कुराहरू हुन्। यो विद्यार्थी भर्ना अभियान हामीले 2061 सालदेखि नै औपचारिक रूपमा सुरुवात गरेका हौँ। यद्यपि जहिलेदेखि स्कुल सुरु भए भर्ना त त्यति बेलादेखि नै हुने गरे। 61 सालमा यसको अभियान हामीले सुरु गऱ्यौँ र पछिल्लो वर्ष गएको वर्षमा चाहिँ यो ब्युरोक्रेटिक मोडलबाट, कर्मचारी तन्त्रबाट सञ्चालन मात्रै भन्दा पनि यो अभियान भनेको राजनैतिक हिसाबले पनि जानुपर्छ भन्ने कुरा भएर सम्माननीय प्रधानमन्त्रीज्यूले म नै एक दुईजना बालकको अभिभावकत्व ग्रहण गर्छु, मुलुकभरि सबैले यसलाई चाहिँ यसरी अभिभावकत्व ग्रहण गर्ने र सबैको साझा दायित्व, एजुकेसन फर अल भनेको अल फर एजुकेसन हो, शिक्षाका लागि सबै परिचालित हुनुपर्छ, म पनि त्यसको अभिभावकत्व लिन्छु भनेर एक खालको एउटा ऊर्जा, एउटा उत्प्रेरणा, एउटा अगुवाको भूमिका निर्वाह गरिदिनु भएको हो, जसका कारण गएको वर्ष नै झन्डै 3 लाखभन्दा बढी बच्चाहरू स्कुलमा चाहिँ हामीले आउनुपर्ने बाँकी रहेका मध्ये 2.5 लाख आएर अब चाहिँ झन्डै 60,000 विद्यार्थीहरू मात्रै स्कुलमा आउन बाँकी छन्। त्यो पनि अब स्थानीय तहका सरकारहरूलाई हामीले एउटा फर्म डेभलप गरेका छौँ, उहाँहरूले आफैले पनि त्यो काम गर्नुभएको छ। अब केन्द्रको काम चाहिँ मापदण्ड तयार गरिदिने हो, त्यो हिसाबले हामीले एउटा फर्मेट तयार पारेर घरधुरी सर्वेक्षण गर्न भनेर स्थानीय तहमा पठाएका छौँ। उहाँहरूले त्यो कलेक्सन गरेर एक्चुअल बच्चा कतिजना बाहिर छन् भन्ने खालको गर्दै हुन्छ। उदाहरणको रूपमा सिन्धुपाल्चोकको एउटा गाउँपालिकाले गएको वर्ष नै मान्छेहरू बाहिर चाहिँ थुप्रै बच्चाहरू बाहिर छन् भन्यो, उहाँहरूले म 15 दिनको टाइम दिन्छु, मेरो पालिकामा एकजना बच्चा पनि स्कुल बाहिर छैन, कसैले म चुनौतीकै रूपमा यसलाई लिन आग्रह गर्छु र 15 दिनभित्र एकजना पनि बच्चा पनि बाहिर रहेको प्रमाणित गर्यो भने म ससम्मान पुरस्कारसहित त्यो बच्चालाई भर्ना गर्छु भनेर भन्नुभएको छ। यो ढङ्गले पनि गइरहेको छ। यसको मतलब अब
यो कतिपय ठाउँहरूमा चाहिँ बालबालिका धेरै बाहिर रहनु, छुट्नु, अर्थात् हाम्रै शैक्षिक कार्यक्रमहरू चाहिँ त्यति राम्रो नभएर, त्यति प्रभावकारी नभएर, बालबालिका ओरिएन्टेड नभएर पनि हो स्वीकार हुन्छ।
अनि धेरै कारण, एउटै कारण मात्रै होइन। एउटा पहिलो कुरा त गरिबी पनि हो पहिलो कुरा। दोस्रो कुरा अलिकति सचेतना पढाउनु पर्ने कुरामा अभिभावकको सचेतनाका कारणहरू पनि होलान्। कतिपय ठाउँमा चाहिँ विद्यालयमा उचित खालको वातावरण नभएको हुनाले बच्चालाई रमाउने खालको चाइल्ड फ्रेन्डली, बाल मैत्री खालको वातावरण नभएर पनि होलान्। धेरै कुराहरू यसका पछाडि फ्याक्टरमा छन्। तर अब अहिले चाहिँ त्यति ठुलो सङ्ख्या चाहिँ अब बाहिर छैन, सानो सङ्ख्यामा छ। त्यसलाई चाहिँ हामी स्थानीय तहको सरकारहरूको पनि प्रत्यक्ष संलग्नतामा अब कोही पनि बच्चाहरू बाहिर छैनन् भन्ने कुरा झन्डै 150 भन्दा बढी पालिकाहरूले घोषणा गरिसकेका छन्, हाम्रो बच्चाहरू कोही पनि बाहिर छैनन् भनेर। यसलाई अभियानको रूपमा लग्छौँ र यसलाई चाहिँ अबको केही वर्षभित्र, एकाध वर्षभित्र सबै बच्चाहरूलाई स्कुलमा ल्याउने कुरा हामी गरिरहेछौँ। अर्कोतर्फ यहाँले उठाउनु भएको साक्षरता अभियानको कुरा पनि उठाउनुभयो। अब अभियानकै रूपमा सुरु गरेको त यो 2065 सालदेखि हो। 2065 सालदेखि सुरु गऱ्यौँ। विगतमा हामी दुई पटक दुई दुई वर्षमा सक्ने गरेर अभियान सुरु गऱ्यौँ। यो वर्षको नीति कार्यक्रममा नेपाल सरकारले अबको 2 वर्ष भनेको यो आर्थिक वर्ष र आउँदो एक वर्षभित्र सबैलाई साक्षर बनाउने गरी नेपाल सरकारले निर्णय गरिसकेको छ। हामी त गएका छौँ र आजका मितिसम्म कुरा गर्दा 51वटा जिल्लाहरू साक्षर जिल्ला घोषणा भइसकेका छन्। ती बाँकी रहेका जिल्लाभित्रका पनि पालिकाहरू साक्षर घोषणा भइसकेका छन्। अबको एक डेढ वर्षभित्र सबै 77 जिल्लालाई नै साक्षर घोषणा गर्दै, साक्षर बनाउँदै सिङ्गो मुलुकलाई अब निरक्षरता मुक्त भनेर देश घोषणा गर्ने तयारीमा नेपाल सरकार छ।
कहिलेकाहीँ यो कागजमा मात्रै घोषणा गरिन्छ तर व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ त्यो घोषणा चाहिँ घोषणा हुँदैन भन्ने पनि त आउँछ नि, प्रश्नहरू त उठ्छन् नि।
त्यस्तो होइन, हामीले एक्लै गरेका छैनौँ, बन्द कोठाभित्र गरेका छैनौँ। आम सरकारवालाहरूलाई, राष्ट्रका चाहिँ राष्ट्रले चिनेका व्यक्तित्वहरूलाई राखेर, त्यो जिल्लाभरि भएका, पालिकाभरि भएका सबै सरकारवालाहरूलाई राखेर हामीले घोषणा गरेका छौँ। घोषणा गर्नुको कुरा पछाडि पनि के हो भने यसलाई खालि एउटा माइन्युट गरेर एउटा रजिस्टरमा लेखेर आज घोषित भयो सकियो भनेर गरेका छैनौँ, सार्वजनिक गरेका छौँ। ताकि यो सार्वजनिक गरेर कोही बाँकी छ भने म बाँकी छु भनेर ऊ आओस्, उसलाई राज्यको तर्फबाट के गर्नुपर्ने हो त्यो गरेर साक्षर घोषणा गर्न सकियोस् भन्ने हिसाबले सार्वजनिकीकरण गरेको। मैले त एउटा उदाहरण पनि दिने गर्छु। एउटा हिजोका दिनमा, अहिले चाहिँ नयाँ नयाँ ढङ्गले बिहा गर्ने चलन चल्यो केटाकेटीहरूको। हिजोका दिनमा चाहिँ माघी विवाह गर्ने बेलामा त्यो आफन्तहरूलाई सबैलाई बोलाउने, जन्ती जाने, बाजा बजाउने, भोज भतेर खुवाएर विवाह गर्थे। त्यसो गर्नुको कारण यो केटा र यो केटी चाहिँ श्रीमान श्रीमती हुन्, कसैले शङ्का नगर भनेर जानकारी दिएको दुनियाँलाई। हामीले पनि गाजा बाजासहित साक्षर घोषणा गर्नुको कारण अब कसैको शङ्का नरहोस्, थाहा पाउनुहोस् भनेर गरे हो।
अब चाहिँ हामी जस्तो यो शैक्षिक प्रणालीको कुरा पनि आउँछ, शैक्षिक पद्धतिका कुराहरू आउँछन्, जस्तो हाम्रो नीति नियम कानुनका कुराहरू पनि आउँछन्। परम्परागत शिक्षा प्रणाली र अहिलेको आधुनिक शिक्षा प्रणाली, अहिलेको शिक्षण सिकाइ क्रियाकलापहरू के परिवर्तन भइरहेको तपाईँले पाउनु भएको छ?
बिल्कुल
कतिपय ठाउँहरूमा, कतिपय रिमोट एरियाहरूमा ग्रामीण क्षेत्रहरूको शिक्षण सिकाइ क्रियाकलाप र यो सहरमुखी बजार केन्द्रित शिक्षण सिकाइ क्रियाकलापहरूमा अझै पनि अन्तर चाहिँ देख्नुहुन्न यहाँले?
छ, फरक छ। यहाँले भनेको जस्तै गरेर एउटा डिजिटल डिभाइड चाहिँ मुलुकमा अझ पनि छ। सहरमा चाहिँ सबै सिकाइका सुविधाहरू, पाठ्य सामग्रीहरू, अनि आइसिटीका सामग्रीको प्रयोगको कुराहरू, राम्रा शिक्षकहरू बस्न चाहने, त्यसले गर्दाखेरि गाउँ र सहरको बिचको शिक्षाको फरक छ। त्यसकारण हामी यो डिजिटल डिभाइडलाई सदाको लागि अन्त गर्ने हिसाबले प्रत्येक स्कुलमा दूर दराज सबै यो वा त्यो नभनिकन मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै विद्यालयहरूमा आइसिटीलाई पुर्याउने, शिक्षण सिकाइमा चाहिँ आइसिटीको प्रयोग गर्ने एउटा त्यो तयारी गरिरहेका छौँ। अर्कोतर्फ शिक्षकहरूलाई स्थायी गर्ने, योग्यभन्दा योग्यतम व्यक्तिहरूलाई शिक्षा सेवामा भित्र्याउने योग्यतम मान्छेहरू र सबै स्थायी शिक्षकहरू हुन् भन्ने हिसाबले यहाँलाई थाहा छ, हामी 27,000 शिक्षकलाई एकैचोटि यसै वर्ष स्थायी गरेर हामी पोस्टिङ गर्ने काम गरिरहेछौँ, जसले गर्दाखेरि यो शिक्षाको बिचको अन्तर मेटियोस्, अब त्यो ग्याप धेरै नहोस् भन्ने हिसाबले तयारीमा छौँ।
अब अलिकति यो सङ्घ र प्रदेश बीच अनि स्थानीय तह बीच यो जस्तो शैक्षिक क्रियाकलापकै विषयमा भनौँ न, सरुवा बढुवादेखि लिएर यावत कुराहरूमा जो मिसअन्डरस्ट्यान्डिङ छ नि, सङ्घ र प्रदेशको कलह के हो, प्रदेश र स्थानीय तहको कलह चाहिँ के हो यो शैक्षिक उसमा चाहिँ?
यस्तो अब संविधानले कतिपय कुराहरूलाई सुस्पष्ट ढङ्गले एकल अधिकारको रूपमा व्याख्या गरेको पनि छ। अर्कोतर्फ स्थानीय तह, प्रदेश र सरकार तिनवटैको कन्करेन्ट अधिकारमा चाहिँ शिक्षा भनेर सबै ठाउँमा छ। त्यसकारण शिक्षालाई यो तहको मात्रै हो भनेर त्यो क्लियर डिमार्केसन कित्ता काट गर्ने विषय पनि होइन यो। तथापि माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तह भनेको हुनाले गएको 2 वर्षदेखि केन्द्रबाट कुनै पनि एउटा विद्यालय तहको शिक्षा कुरा गर्दा इसिडीदेखि लिएर कक्षा 12 सम्मको अनुमति दिने काम, त्यसलाई स्वीकृति गर्ने काम, त्यसमा कक्षा थप्ने काम, त्यसको विषय थप्ने काम, त्यो विद्यालय बढाउने, मर्ज गर्ने, घटाउने सबै काम पूर्ण रूपेण हामीले बन्द गरिसकेका छौँ। यसलाई पनि हेर्नुपर्ने हुन्छ, पोजिटिभली यसलाई पनि हेर्नुपर्ने हुन्छ। हामी त्यो सबै स्थानीय सरकारहरूले गर्न थालिसकेका छन्। हामी केवल अभिलेख राख्ने काम गरेका छौँ। हाम्रा एकाइहरूले पनि त्यसको अभिलेख राख्ने काम मात्रै गरेका छन्। अलिकति आएको यहाँले उठाएको कुरा शिक्षकको सरुवा बढुवा नियुक्तिका कुराहरूमा सायद केही कुराहरू उठिरहेको छ। हामी यसपटक अस्ति भर्खरै मात्रै अघिल्लो हप्ता मात्रै मन्त्री परिषदले निर्णय गर्यो, अब भइरहेका शिक्षकहरूको समन्यायिक ढङ्गले पुनर्वितरण गर्ने अनि शिक्षकको बढी र घटी भएको ठाउँमा समायोजन गर्ने, मिलान गर्ने र पालिकागत रूपमा गाउँपालिका र नगरपालिकामा तपाईँको शिक्षक दरबन्दी यो विषयका यो तहका शिक्षक यति हुन्, अब तपाईँ नै सञ्चालन गर्नुहोस् भनेर सङ्घीय सरकारले सबै छोड्ने तयारीमा छ। अब स्थानीय तहहरू पनि त्यही रूपले तयार हुनु पर्यो। सबै तयार छैनन्। कतिपय ठाउँमा सङ्घीय सरकारले गरेको भन्दा राम्रो काम गर्न पनि सुरु गरेका छन्, त्यसलाई उच्च प्रशंसा गर्नुपर्नेछ, त्यसबाट अरू सबैले सिकेर सुधार गर्नुपर्नेछ। हामी त के विश्वासमा छौँ भने हिजो एकात्मक प्रणालीमा जति राम्रो थियो त्योभन्दा सङ्घीयतामा राम्रो हुन्छ भनेर हामी सङ्घीयतामा गएको हो नि। त्यसकारण चाहिँ नजिकको सुपरभाइजर, नजिकको सहयोगी हुँदा विद्यालयको शिक्षाको सुधार गर्ने काममा केन्द्रभन्दा अझ राम्रो हुन्छ भन्ने कुरामा विश्वस्त छौँ र हस्तान्तरण गर्ने, खालि समन्वय गरिदिने, सहजीकरण गर्ने भूमिकामा मात्रै सङ्घीय सरकारलाई राख्ने कुरामा शिक्षा मन्त्रालय सम्पूर्ण रूपले प्रतिबद्ध छ।
जस्तो हामी यो शिक्षाकै कुरा गरिरहँदाखेरि अझै पनि निजी क्षेत्रको शिक्षा र चाहिँ हामी सामुदायिक विद्यालयहरूले दिने शिक्षामा चाहिँ अन्तर्य छ भन्ने कुराहरू पनि आउँछन्। जसरी निजी स्कुलमा चाहिँ अझै पनि मान्छेको आकर्षण बढ्दो छ होइन, सामुदायिक विद्यालयमा अझै पनि हामी चाहिँ विद्यार्थीहरूलाई आफ्ना बालबालिकाहरूलाई पठाउन आनाकानी गर्छौँ। यो दूरी चाहिँ कहिलेसम्म हट्ने भने हामी शिक्षामा चाहिँ कहिलेसम्म सबल बन्ने भन्ने प्रश्न पनि त आयो नि। अब त
जब शिक्षाको हामी रूपान्तरणको कुरा गरिरहेछौँ, सबलीकरणको कुरा गरेका छौँ, त्यो सामुदायिक विद्यालयहरूको निजीलाई खारेज गरेर सुधार हुने होइन कि सामुदायिक विद्यालयहरूलाई राम्रो बनाएर हामी ब्रिजिङ गर्ने हो। त्यसकारण चाहिँ यो सबलीकरणको अभियानलाई पनि हामी त्यसैलाई अहिले यहाँले उठाएकै कुरालाई त्यो डिभाइड जुन छ नि, निजी र सार्वजनिक बिचको, गरिब र धनीको बिचको, सुगम र दुर्गम बिचको यो जुन डिभाइड छ त्यसलाई सदाको लागि अन्त गर्ने काम नै अबको एकलव्य भावले यो सार्वजनिक शिक्षा रूपान्तरमा जाने दिशा त्यही हो।
हामी छोटोमा चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने जस्तो निजी क्षेत्रमा शिक्षकले पढाउँछन्, ती शिक्षक चाहिँ 10,000, 12,000, 15,000 उहाँको बेसिक स्यालेरी होइन, त्यही शिक्षा चाहिँ हाम्रो सरकारीले पढाउँछन्, उहाँको स्यालेरी न्यूनतम पनि 20,000, 22,000, 25,000 अहिलेको अवस्थामा।
हजुर हजुर
भनेपछि उही शिक्षकले पढाएको विद्यार्थी त्यति ट्यालेन्ट, तर हाम्रै सामुदायिकमा पढेको विद्यार्थी अलिकति कमजोर हो।
हो।
यहाँ पनि त छ नि मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अब हाम्रो चाहिँ त्यो निगरानी नपुगेको भनौँ कि हामीले चाहिँ अनुगमन गर्न नसकेको भनौँ कि वा चाहिँ हामीले हाम्रो शिक्षकलाई अलिकति बलियो बनाउन नसकेको भनौँ कि ती शिक्षक फेरि लोकसेवा पास गरेर थाहै भएर आउनु भएको छ। तर यो विद्यार्थीहरू कमजोर हुने डर चाहिँ किन बढ्दैछ सर?
एकै सेन्टेन्समा भन्ने हो भने हरेकले, चाहे शिक्षक होस्, चाहे प्रधानमन्त्री होस्, चाहे कार्यालय सहयोगी होस्, सबैले आफूले गरेका कामको नतिजाको प्रति जवाफदेही हुनुपर्छ। यो जवाफदेही बनाउन नसक्नाको परिणति हो यो सबै। यहाँले भनेको निजीमा
कारण किन जवाबदेही हुन किन सकेनन् हाम्रो
अब यो कानुनले बनाउनुपर्छ। हामी त्यसैले यी विभिन्न कानुनहरू बनाउँदैछौँ। एक, दुई, नजिकबाट सहयोग र निगरानी गर्ने कुरामा हामी स्थानीय सरकारलाई पुरा जिम्मेवारी बनाउने कुरा गर्दैछौँ। तीन, शिक्षकलाई अलिकति अभिप्रेत र उत्साहित पनि बनाउनु पर्नेछ। चार, यस्तै खालका क्रियाकलापहरू गरेर उहाँहरूलाई आफ्ना कामका नतिजाप्रति पूर्ण रूपेण जवाफदेही बनाउने, उहाँले गरेको उत्पादन रिजल्ट जे दिएको छ त्यसका आधारमा दण्ड र पुरस्कृत गर्ने प्रणालीलाई बलियोसम्म लागू गर्न नसकेकै कारणले, मैले यसलाई हिचकिचाउनु पर्ने छैन, यहाँले उठाएको कुरामा 100% सत्यता हो, त्यो गर्न नसक्नको परिणति हो। त्यसकारण अब त्यसलाई वस्तुगत मूल्याङ्कनका आधारहरू बनाएर जाने कुरामा अबको ऐनले पनि त्यो कुरालाई किटान गर्छ, स्थानीय सरकारहरूले पनि त्यसलाई त्यही ढङ्गले लागू गर्छन् र सुधार हुन्छ।
मैले छोटोमा जस्तो हामी अहिले चाहिँ एससीको पनि हामी ग्रेडिङ सिस्टममा जाँदैछौँ होइन, शिक्षा पनि सेमिस्टरमा गइसकेको छ, शिक्षालाई बलियो त बनाउन खोज्दैछौँ।
हजुर
हामी कक्षा पास गराउने र विद्यार्थीलाई उक्लाउनेतर्फ लाग्दाखेरि कहिलेकाहीँ हाम्रो शिक्षा प्रणाली चाहिँ खस्किँदै गइरहेको छ, हाम्रा विद्यार्थी कमजोर भइरहेछन् कि भन्ने चाहिँ मापन भइरहेछ।
छ। त्यसैले त हामीले लेटर ग्रेडिङमा जानुको कारण पनि त्यही हो। यसलाई अङ्कमा मात्रै माप्ने होइन, जग्गाको जस्तै अब्बल दोइम सिम चाहार भनेर भनेको छ नि, चारवटा ग्रेड गरेको छ नि, त्यस्तै हिसाबले हामीले यसलाई पनि वर्गीकरण गरेर जाने कुरा राख्नुको एउटा कारण त्यो पनि हो। र त्यो सँगसँगै हामी एउटा कारणले मात्रै हुँदैन, मूल्याङ्कनले मात्रै हुने पनि होइन, शिक्षण सिकाइमा सुधार गर्न जरुरी छ, पाठ्यक्रममा चाहिँ समयोचित रूपमा सुधार गर्न जरुरी छ, युगले खोजेको बच्चाले रोजेको त्यस्तो खालको पाठ्यक्रम जुन अत्यन्त अपडेटेड होस् त्यो खालको पाठ्यक्रम बनाउनु पर्ने जरुरी छ, योग्य शिक्षक दिनुपर्ने जरुरी छ। यी सबै धेरै कुरा एउटै फ्याक्टरले मात्रै काम गर्दैन, यी सबै कुराको समष्टिले शिक्षामा सुधार हुन्छ। अब त्यतातर्फ केन्द्रित गर्छौँ। त्यसैले सबलीकरण यो वर्षको नारा हो।
हामी अहिले 40औं राष्ट्रिय शिक्षा दिवस मनाइरहेका छौँ होइन, सबै शिक्षकहरूको चाहिँ एउटा यो उल्लासको दिन पनि हो आज होइन।
हजुर बिल्कुल
शिक्षामा शिक्षकको मात्रै होइन, सबै नेपाल मुलुकको चाहिँ उल्लासको दिन पनि हो।
हो।
शिक्षा दिवस सबैले आफ्नो क्षेत्रबाट मनाउनुपर्छ।
हजुर
तर चाहिँ कहिलेकाहीँ शिक्षामा राजनीति बढी भयो कि भन्ने पनि प्रश्न उठ्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब शिक्षामा राजनीतिकरण नहोस् भन्ने हिसाबले नै मलाई लाग्छ वर्तमान शिक्षा मन्त्री आइसकेपछि अनि यो शिक्षा उसमा उहाँको रोडम्याप आउँदाखेरि पनि अब शिक्षकले प्रत्यक्ष राजनीतिमा भाग लिने होइन, शिक्षकले राजनीति गर्ने होइन, शिक्षक त राजनीति सिकाउने व्यक्ति हो। हामी शिक्षकलाई पनि त्यो कुरा गुरुहरूसँग अनुरोध गरेका छौँ, शिक्षक राजनीति गर्ने होइन, राजनीति सिकाउने हो, राजनैतिक दर्शन बनाउने हो। राजनैतिक दर्शन पढाउनेले प्र्याक्टिस गर्ने होइन, प्र्याक्टिस त अरूले गर्छन्। त्यसकारण चाहिँ अब शिक्षकले राजनीति गर्न हुँदैन भनेर त्यसलाई ऐनमा संहिताबद्ध गर्ने कुरामा पनि त मन्त्रालय प्रतिबद्ध छ नि। त्यसकारण मलाई लाग्छ अब यो एउटा कालखण्ड, हिजोको राजनैतिक परिवर्तनको कालखण्डमा जे ढङ्गले आयो, अब मुलुकले एउटा बाटो लिइसकेको छ, एउटा कोर्स लिइसकेको छ। त्यसकारण अब यो क्रमशः हटेर जान्छ भन्ने कुरामा विश्वास गर्ने हो, त्यही बाटोमा जाने हो।
अब हामी शिक्षामा चाहिँ के परिमार्जन गर्नुपर्छ, अलिकति नयाँ खालको शिक्षा चाहिँ हामीले दिनुपर्छ, टेक्निकल शिक्षा जस्तो सानादेखि बालकको रुचि के छ उसको अभिरुचि अनुसारको चाहिँ शिक्षा चाहिँ हामीले दिनुपर्छ भन्ने किसिमले तपाईँहरूको के लबिङ भइरहेको वा चाहिँ यो ढङ्गले चाहिँ तपाईँ अगाडि बढिरहनु भएको अवस्था?
एकदमै हो। अबको शिक्षा गरी खाने शिक्षा हो, श्रमप्रति आस्थावान, श्रमले सिप दिन्छ, सिपले आय आर्जन गर्छ र मुलुक समृद्ध हुन्छ भन्ने अहिलेको सरकारको दृष्टिकोण हो। त्यसकारण अब हिजोका दिनमा चाहिँ यो साधारण शिक्षामा बढी जोड भएको, प्राविधिक शिक्षामा कम भएको कारणले त्यो अन्तर्यलाई रियलाइजेसन गरेर अहिले सरकारले अब 70% प्राविधिक शिक्षा, 30% साधारण शिक्षा दिने गरी सरकारले त्यो नीति लागू गरेको छ। र अहिले प्रत्येक गाउँपालिकामा कम्तीमा एउटा प्राविधिक विद्यालय, त्यहाँको आवश्यकता, अभिभावकको रुचि, विद्यार्थीको चाहना, त्यो भूगोलको आवश्यकता र सम्भावना सबै कुरालाई हेरेर सबै 753 पालिकामा नै प्राविधिक विद्यालयहरू पुर्याउने नेपाल सरकारको एकदमै एकलव्य भावले त्यो दिशामा लागिरहेको छ र हामी सबै 753मा प्राविधिक शिक्षा पुर्याउँदैछौँ, जसले गर्दा सिप सिकोस्, आफ्नो खुट्टामा उभिन सकोस् र आय आर्जन गरेर स्वावलम्बी बन्न सकोस्, आफू पनि बन्न सकोस्, मुलुकलाई पनि बलियो बनाउन सकोस् र आवश्यक पर्दा दुनियाँमा बाहिर विदेश जाँदाखेरि पनि त्यो सिप बेचेर खान सकोस्, त्यहाँ गएर दुःख गरेर कठिन कामहरू गर्न नपरोस्, त्यो हिसाबले जाँदैछौँ।
अन्तमा जस्तो हामी नेपाल कृषि प्रधान मुलुक हो, धेरै मानिसहरू कृषिमा आश्रित छ होइन, तर त्यही कृषि सब्जेक्ट पढ्ने विद्यार्थीको अनुपात कम छ, यो कारण चाहिँ के होला?
हजुर, त्यसैले प्राविधिक शिक्षामा हामी अगाडि जान थालेका हौँ। अब अहिले चाहिँ हामीलाई 5वटा ट्रेडहरूमध्ये कृषि, पशुपालन, युग सुहाउँदो छ कम्प्युटर एजुकेसनको कुरा राखेर इलेक्ट्रोनिक कुरा, जे आइरहेछ युगले जे मागिरहेको छ त्यतातर्फ केन्द्रित गर्दैछौँ। र यहाँले भने जस्तै गरेर कृषि प्रधान मुलुक भएको हुनाले अब कृषि विश्वविद्यालयको स्थापना, अब कृषि यो प्राविधिक शिक्षामा राख्ने कुरा सायद मलाई लाग्छ त्यही कुरातर्फ इङ्गित गर्छ, सरकारको ध्यान त्यता केन्द्रित छ भन्ने कुरा प्रमाणित गर्छ जस्तो लाग्छ मलाई।
ल, 40औं राष्ट्रिय शिक्षा दिवसको अवसरमा यहाँले समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवादका साथ अन्तमा के भन्नुपर्ने?
म जनता टेलिभिजनलाई यो मौकाका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यो टेलिभिजन हेरिरहने सबै सरोकारवालाहरूसँग म विनम्र नेपाल सरकार शिक्षा मन्त्रालयको तर्फबाट के अपिल गर्न चाहन्छु भने शिक्षाको रूपान्तरण शिक्षाका सबै सरोकारवालाहरूको सार्थक सहभागिता बिना सम्भव छैन। यो शिक्षा मन्त्रालयको काम हो, फलानाको काम हो मात्रै भनेर छोडेर सम्भव छैन। अब तिनै तहका सरकार सबै सरोकारवालाहरूको सार्थक सहभागिता र बलियो हातेमालो गरेर सार्वजनिक शिक्षाको सुधार गर्ने कुरामा अगाडि बढौँ, म यही अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय शिक्षा दिवस, 40औं राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र विभागका महानिर्देशक बाबुराम पौडेलसँग कुराकानी गऱ्यौँ। विशेष गरी राष्ट्रिय शिक्षालाई कसरी बलियो बनाउन सकिन्छ र शैक्षिक गुणस्तरलाई कसरी सुधार्न सकिन्छ, सङ्घ, स्थानीय तह, प्रदेशको चाहिँ समन्वयात्मक भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सामाजिक उत्तरदायित्व सहितको शिक्षा प्रणालीलाई कसरी विकास गर्न सकिन्छ, यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेममा बिदा हुन्छु। नमस्कार।